लम्मै हाल्यो बिचबाट। ओइ ओइ, मैले चाहिँ मिस्टेक गर्छु कि जस्तो नि लाग्छ कि कहिलेकाहीँ। हर्न बजाउनु पर्ने छ यार, हर्नै बज्दैन। ल हेरौँ यहाँ कालीले कसरी कोट्याउँछ है। ए यसले त लम्मै हाल्यो बिचबाट। ओइ ओइ, यो तानेन हो, तानेन गयो। राइट, हलाइ छाड्यो त्यसले। ल यता छेउबाट हाल है। ओए हालिदियो यसले त, सही हालिदियो यार। मैले पो सक्दिनँ कि क्या हो, त्यसले क्यामेरै खिचेन। ठिकै छ, मैले चाहिँ मिस्टेक गर्छु कि जस्तो नि लाग्छ कि कहिलेकाहीँ। ओ भाइ के हो यस्तो,
बाइक में तेल डलवाते डलवाते गांड फट गया, स्टार्ट करते करते चप्पल फट गया।
पर चप्पल फट गया भाई। वाह क्या इसने तो शायरी, बहुत अच्छी शायरी कही है भाई। बाइक में तेल भरवाते भरवाते इसका जेब फट गया और बाइक का किक स्टार्ट मारते मारते इसका चप्पल फट गया भयंकर। So hey guys, good afternoon सबैजनाहरूलाई, welcome into the channel. So अहिले चाहिँ हामी यहाँ चाहिँ सोडेको पुलमा छौँ। यो नदी, यो सेती नदीले चाहिँ हाम्रो दाहिनेमा चाहिँ तनहुँ, हाम्रो देब्रेमा चाहिँ तनहुँको चाहिँ ब्यास नगरपालिका, अनि यो चाहिँ तनहुँ नै हो, यता पनि तनहुँको चाहिँ रिसिङ गाउँपालिका चाहिँ जोडेको छ है यो पुलले। ल अब हामी थोरै अरू अरू ठाउँ पनि हेर्छौँ कस्तो छ के छ, अनि हामी यहाँबाट हेरौँ न त कस्तो हुन्छ राइड। सो आजको भ्लगमा चाहिँ काले पनि छ। कता जाने हो? ल साथीहरू अब हेरौँ अब नेपालको सौन्दर्यता। सुन्दरताको तिमी उदाहरण हौ। यो जतिको रमाइलो के होला ल सोच्नु न एक हिसाबले। तल त्यत्रो नदी बगिरहेछ होइन, सेती नदी, माथि यत्रो भिड छ, यत्रो ठुलो रुख छ, फुल नेचरमा बाइक राइड है। अहिले यस्तो उतापट्टिको भेगमा कस्तो घाम लागिरहेछ, यहाँ चाहिँ शीतल छ। फेरि जिन्दगी पनि यस्तै हो कि घाम छाया होइन, एकतिर घाम छ त अर्कोतिर छाया। सजिलो हुन्थ्यो, एकतिर घाम छ अर्कोतिर छाया, सजिलो हुन्थ्यो होला यदि पाए तिम्रो माया हो क्या। अनि हरपल हुन्थ्यो तिमी मेरो दायाँ अनि बायाँ, म तिम्रो रूप तिमी मेरो छाया, म तिम्रो रुख तिमी मेरो छाया हो क्या। ल हेर्नु ल कस्तो ठुलो ठुलो चट्टानहरू छ होइन यतातिर। लगभग 6-7 महिनापछि आएको यो ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ। ल हेर्नु, प्योर नेचुरल वाटर हेर्नु त, सिस्टम छ नि होइन, कति सफा होला त्यो पानी। तर त्यो पानीमा इम्प्योरिटिजहरू त हुन्छ नै होइन। वाह यार, बाघको खोरहरू जस्तो के, डर लाग्ने यार। यो ठाउँलाई हेर्नु न, फर्केर हेर्दाखेरि यस्तो गाउँ गाउँ है। आँखामा कहिले हेरेनौ माया मेरो। कस्तो सुनसान छ होइन यो ठाउँ। सुनसान ठाउँमा एक्लो मान्छे, यति ठुलो ठुलो पहाड। वाह क्या जिन्दगी है भाइ, असम है भाइ, असम है। यस्तो ठाउँमा चाहिँ गाडीबाट कहिले ओर्लिनु हुन्न भन्छन् रे के। हर्न पनि बिग्रियो यार। ओइ मा करेन्ट हाने चट्का हाने यार। जस मान्छेहरू चाहिँ ओहोरदोहोर चाहिँ गर्ने रहेछन् कि। ओइ कत्रो त्यहाँ जिप आइदियो यार, साइड छोड्नु पऱ्यो।
पहाडी बाटो है, कति रिक्स छ यार मान्छेहरूलाई, गाह्रो छ नि। यत्रो साँगुरो बाटो छ, यत्रोमै हिँड्नु छ। ल आयो उताबाट काले आयो काले।
भैया सरप्राइज देखा, सरप्राइज सरप्राइज सरप्राइज
दिखाओ ल, सरप्राइज देखाउनलाई यसले मलाई के देखाउनलाई। ओ भाइ के हो यस्तो,
बाइक में तेल डलवाते डलवाते गांड फट गया, स्टार्ट करते करते चप्पल फट गया।
पर चप्पल फट गया भाई। वाह क्या इसने तो शायरी, बहुत अच्छी शायरी कही है भाई। बाइक में तेल भरवाते भरवाते इसका जेब फट गया और बाइक का किक स्टार्ट मारते मारते इसका चप्पल फट गया भयंकर। ओहो पत्थर से लग रहा है हमारा इंजन में। वाह कितना अच्छा मौसम है भयंकर। देखो ना गाइस, देखो ना, देखो ना, देखो ना गाइस, बहुत अच्छा लग रहा है गाइस। ओहो यहाँबाट झऱ्यो भने त सोचे मरिन्छ यार। तर आज किन केही नै हुँदैन जस्तो फिल भइरहेको क्या, केही पनि हुँदैन। लाइक आज मन दह्रो छ। वाह त्यो बाटो बनेर भ्याइसकेपछि कस्तो बवाल देखिन्छ होला है, सोचिरहेको छु। अब यतातिरको सिन हेर्नु है, वाह कति ठुलो पहाड छ होइन। ल हेर्नु न, ऊ त्यो टर्निङ कटेपछि हेर्नु होला है, छुट्टै एउटा सुन्दर दृश्य, एउटा गाउँ, छुट्टै ठाउँ देखिन्छ क्या। Ready one in the countdown, 1 2। ए यहाँ होइन क्या हो, तर यहाँ होइन, अहिले चाहिँ घाम गइसकेको रहेछ। ऊ त्यहाँबाट चाहिँ देखिन्छ है, पहिला चाहिँ यहाँबाट देखिन्थ्यो। आज हामी अलिक ढिलै आयो नि त। अहिले नियरली हाम्रो घडीमा हाराहारी त्यस्तै 3:30 4 भइसक्यो होला। हामीहरू त जस पहिल्यैबाट चाहिँ यस्तो यस्तो ठाउँहरूमा चाहिँ एनएसए लिएर आइयो क्या। हामीले कहिले पनि हुन्छ नि अब डट राइड डट बाइक यताउति सोचै भएन कि, एउटै बाइक किनियो एउटै बाइक चढियो भने जस्तै भयो होइन। रमाइलो नि हुन्छ नि त फेरि, पिच रोड पनि झ्यापै भेटिहाल्छ ठाउँ ठाउँमा, अफ रोड पनि भेटिहाल्छ, अफ रोडमा एनएस चलि नै हाल्छ। गाह्रो त हुन्छ भए पनि कुद्नै पर्छ भन्ने पनि छैन नि त होइन। घुम्तीमा पनि आफ्नै साइड। ल हेर्नु ल कस्तो डिफ्रेन्ट छ यहाँ। यहाँ पनि एउटा पुलको चाहिँ एकदम जरुरत छ क्या, झुलुङ्गे पुल चाहिँ रहेछ माथिबाट, एउटा अर्को पनि पुल भइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। अहिले चाहिँ बाटो यहीँबाट तलबाट रहेछ नि त, पहिला त उताबाट यार खोलाबाट गइन्थ्यो यार, यताबाट रहेछ। दामी देखेको है गाडी गुडेको, खोलै खोला हो क्या। ऊ यहाँ चाहिँ खोला रहेछ।
हम करे क्या पहिले?
ल यता छेउबाट हाल है। ओए हालिदियो यसले त, सही हालिदियो यार। मैले पो सक्दिनँ कि क्या हो, त्यसले क्यामेरै खिचेन। ठिकै छ, मैले चाहिँ मिस्टेक गर्छु कि जस्तो नि लाग्छ कि कहिलेकाहीँ। जाउँ। एकचोटि उतानिर मेरो बाइक दह्रो फसेको छ क्या। ल यहाँ चाहिँ जस एउटा आरसिसी ब्रिज चाहिँ बनिरहेको रहेछ। ल साथीहरू हामी चाहिँ अब यहीँबाट फर्किन लाग्यो है, त्योभन्दा उता चाहिँ अब अरू कुनै दिन जाउँला।
यता आरसिसी पुल, तर पनि हामी जानुपर्ने चाहिँ खोलै खोला। यस्तै राइड मजा आउँछ के पुरा नेचरमा है, आफ्नै तालमा होइन, केटाहरू हुनु पऱ्यो टक्कर। यहीँबाट पनि जाँदो रहेछन् पहिले। ल खोला छ, ल हेरौँ है कालीले कसरी कोट्याउँछ है। ए यसले त लम्मै हाल्यो बिचबाट। ओइ ओइ ऊ तानेन, अब तानेन, अब गयो। राइट, हलाइ छाड्यो त्यसले। बिग्रिहाल्यो। हाल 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 त। कहाँको यो? रिसिङ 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 गाउँपालिका हो। अब ठाउँको नाम त अब हरेक ठाउँको त कहाँ थाहा हुन्छ नि। वडा नम्बर 3 हो कि 4 हो कि 5 हो, यिनीहरूमा चाहिँ एउटा हो जस्तो लाग्छ। हर्न बनाउनु पर्ने छ यार, हर्नै बज्दैन। एनएस त यार, एनएसै हो यार, जहाँ पनि पर्फर्मेन्स दिइहाल्छ। यो दाइ कहाँ जानु लागेको रहेछ? कहाँ जानु लाउनु भयो? कहाँसम्म जाने हो?
ए पुल जानु।
जाने हो मसँग? ल बसौँ न। कहाँ यता पुलमा काम गर्नुहुन्छ तपाईँ?
हजुर,
ए कहिलेसम्म भ्याइन्छ पुल?
अब मानौँ न यही हप्ताहरू।
यो हप्ताभरिमा। के छ अहिले चाहिँ ढलानको काम भइरहेछ कि?
माथिको स्ल्याबको काम
ए माथिको स्ल्याबको। अनि दायाँ बायाँ रेलिङहरू हालिसक्यो?
त्यो बाँकी छ,
त्यो बाँकी छ है। ए भनेपछि त लाग्छ होला अझै 1-2 महिना त।
लाग्दैन।
मान्छेहरू धेरै खटाउनु भएको छ।
त्यो माथिको स्ल्याब भइसकेपछि मात्रै
अनि अन्तिममा लगाउने अबुटमेन्टहरूको त्यो रिटेनिङ के अरे रिटेनिङ वालहरू, ग्याबियन वालहरू पछि पछि हो। त्यो खोला किनारमा बचाउनको लागि त्यो गाइड ब्याङ्कहरू बनाउन बाँकी छ, पछि हुन्छ। त्यस कहिलेबाट चाहिँ पुलबाट चाहिँ ओहोरदोहोर गर्न पाइन्छ लगभग?
अहिले त हुँदैन। अब यो एक वर्ष त भइसक्यो सुरु।
ए योजनाको समय म्याद अझै 1 वर्ष छ अझै बाँकी।
हजुर।
ए सकभर 3-4 महिनापछि त जान पाइन्छ होला नि ओहोरदोहोर, 3-4 महिनापछि पाउँछ होला। ल राम्रोसँग कामहरू गराउनु होला है। अब कहाँ हो नि घर तपाईँको? रौतहट। गाउँ मेरो रौतहट चन्द्रनिका, हजुरबाउको प्रपर्टी 15 बिघा होइन? गीत सुन्नुभएको छ कि सुन्नुभएको छैन? ल तपाईँहरू तराईको मान्छे यहाँ आएर काम गर्दै हुनुहुन्छ, अब राम्रोसँग पुलसुल बनाएर गरिदिनु भयो भने तपाईँहरूको नाम रहन्छ नि त। कहाँको मान्छेहरू आएर काम गरेको थियो भने त।
पुलको काम भइरहेछ यता, पुलको पनि यता यो नालाको पनि।
अँ ए ए ए ए अनि तपाईँलाई त यता आउँदा त रमाइलो लागिरह होला नि ठाउँहरू त, तर घर परिवारबाट टाढा।
रमाइलो हुन्छ यता।
यता के छ, फोन सोन लाग्छ कि लाग्दैन?
त्यो पुलको लाग्दैन यता।
ए भनेपछि समस्या रहेछ है यता पनि। खानेपानीहरू खानासाना व्यवस्था ठिक छ तपाईँहरूलाई? कम्पनीकै तर्फबाट होला नि?
कम्पनी होइन, पैसा त आफ्नै जान्छ, तर कम्पनीको
अँ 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 जे होस् अब विदेश जानु परेन, रोजगारी यहीँ पाउनुभयो, ठिक छ नि त। के छ तपाईँ चाहिँ रेन्फोर्समेन्टतिर काम गर्नुहुन्छ कि ढलानहरूको हो कि फर्माहरूको हो कि के को?
ढलान त्यो वाल जुन हुन्छ नि, त्यसको फर्मा गरेर
अँ अँ ए होइन, तपाईँ चाहिँ ठेकदारमा चाहिँ
ठेकेदार हो। यहीँ कम्पनीबाट आउँछ ठेक्का लिने।
पेटी ठेकदार हो तपाईँहरू? ए ल ल राम्रोसँग गर्नु होला, राम्रोसँग बस्नु। अनि यता के छ अनि डर सर त छैन नि केहीको?
छैन छैन,
यताको लोकलहरूले माया गर्छ नि जे भयो नि, केही पऱ्यो भने सोधपुछ गर्छ होला है।
गर्छ।
ल टेन्सन नलिनु, अब सहर पनि यहीँबाट नजिकै छ, गाडीहरू पनि चलिरहेको छ नि त।
हजुर।
मेरो नि घर पूर्व नै हो, राजविराज।
ए। ए हजुर।
म यहीँ दमौली बस्छु कि, म नि इन्जिनियरै हो, त्यही भएर तपाईँलाई धेरै कुराहरू सोधेँ नि।
ए। ए हजुर।
तपाईँ कहाँसम्म यहाँ पसल यहीँसम्म?
यहीँसम्म। अब घर साथमा जानु।
ए ल, अर्को कुनै दिन आउँदा भेटौँला तपाईँलाई।
ए हुन्छ।
ल हस्, गर्मी छ, पानी सानी पिउनु होला। म त सोधपुछ गरिदिन्छु कि फेरि, होइन भिडियो पो बनाएर हिँड्छु त, अनि पढ्न त फेरि इन्जिनियर पढायो भने फेरि साथी तिमीभन्दा म हल्का माथि। ल एनिवे साथीहरू, अब हामी यो ठाउँबाट फर्किरहेको छौँ है। सो I hope तपाईँहरूलाई त्यहाँको भिडियो अब ठिकठाकै लाग्यो होला। यहाँ त हर्नै बजेको छैन कि, राम्रो हेरौँ न, राम्रो चाहिँ अलिकति पनि बजेको छैन। एकचोटि मेरो बाइक नयाँमा यहीँ पनि फस्यो कि, आज भने त डर लाग्दैन, पहिला पहिला आएको नजाने जस्तो हुने कि, नयाँमा लिएर आएको बाटो यहाँ अब पानी ठुलो आएको थियो कि, यो चाहिँ फेरि झरे खोलाहरू भनिन्छ कि यस्तोलाई। बर्खायाममा मात्रै अब जस पानी चाहिँ अलिक मजाले आउने, एउटा टाइममा चाहिँ सुक्खा हुने अनि अलिअलि आइराख्ने जस्तो हुने ठाउँ हो कि। अहिले चाहिँ हामी कहाँ छौँ भन्दा ब्याजतिर सुडे पुल, तनहुँ एक सुडे पुलमा छौँ। कहाँ गयो त्यो हिँडिसक्यो क्या हो। ल guys, thank you so much for watching.